Hello everyone, welcome to Kaushal Unfiltered. आज पनि हामी अझै अर्को फिल्म रिभ्यू लिएर आएका छौँ। फिल्मको नाम हो ड्युन पार्ट 1 है। अब यो फिल्म चाहिँ के हो भन्दाखेरि चाहिँ 2021मा रिलिज भएको थियो। यो चाहिँ एउटा 1965को नोभल ड्युनबाट इन्सपायर भएर बनाएको फिल्म हो। यो नोभलबाट इन्सपायर भएर चाहिँ अरू गेम अफ थ्रोन जस्ता सिरिजहरू पनि बनाएछन्। अब यो फिल्म चाहिँ एकदमै त्यो वान अफ the best त्यो भन्छ नि एक्सन मुभिजमा त्यो पर्छ। यसमा चाहिँ पोलिटिक्स यसभित्रको अनिखेरि एभ्रिथिङ यो चाहिँ एकदम ओपी फिल्ममा पर्छ कि, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। आज चाहिँ मैले पार्ट 1 हेरेको थिएँ। अब पार्ट 2को रिभ्यू पनि छिटै आउँछ। पार्ट 1 कस्तो थियो भन्दाखेरि चाहिँ पार्ट 1मा चाहिँ के भन्दाखेरि चाहिँ ओभरअल स्टोरीको कुरा गर्न पर्दा चाहिँ यो ड्युन भन्ने चाहिँ मुभी चाहिँ एउटा अराटस भन्ने प्लानेट छ। जस्तै यो चाहिँ हामीभन्दा अहिलेको 8000 वर्षपछि, 8000 वर्षपछिको स्टोरी हो। अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यो मान्छेहरू चाहिँ धेरै डेभलप भए, तिनीहरूले चाहिँ अरू प्लानेटमा पनि गएर बस्न सके। अनिखेरि बस्दाखेरि चाहिँ तिनीहरूले के गरे भन्दाखेरि चाहिँ डिफ्रेन्ट प्लानेट्सहरूमा जाँदाखेरि तीमध्येको एउटा प्लानेट हो एराटस। अब यो प्लानेटमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन मान्छेले बन्यो अरू अरू प्लानेटमा जान चाहिँ हामीलाई उस चाहियो नि त, इन्जिन अथवा ओइल हो, त्यस्तै ओइल पाइन्छ। अब यहाँ चाहिँ जस्तै हाम्रो गभर्मेन्ट हुन्छ, त्यहाँनिर एउटा एम्पायर हुन्छ। त्यो एम्पायरमा चाहिँ विभिन्न किसिमका ग्रुपहरू छन्। त्यो ग्रुपमध्येको एउटा हो एराटस, अर्को छ हार्किनिया हो कि हार्किनिया भन्ने हो होइन। अब यो एराटस भन्ने चाहिँ आर्टेरिया भन्ने प्लानेटमा गएर चाहिँ बस्छन्। अब यिनीहरूले चाहिँ के गर्ने भन्दाखेरि जसले आर्टेरियामा बस्छ त्यो ग्रुप चाहिँ मोस्ट स्ट्रङ्गेस्ट हुन्छ, किन भन्दाखेरि मेन ओइलहरू चाहिँ त्यही पाइन्छ कि हो। अब त्यहाँ जाने क्रममा त्यहाँ चाहिँ अब जुन एराटस भन्ने ग्रुपलाई के के हुन्छ र एम्पायरले चाहिँ के गर्छ, एराटस भर्सेस हार्किनिया भन्ने ग्रुपहरूलाई चाहिँ एउटा अर्काको अगाडि लिएर आउँछ। त्यहाँ चाहिँ पोलिटिक्स खेल्छ कि हो। त्यसले गर्दा चाहिँ अब एराटस ग्रुपहरूलाई चाहिँ हल्का हार्किनियाले डिस्ट्रोय गरिदिन्छ। त्यहीँ हुन्छ हाम्रो हिरो चाहिँ त्यही हुन्छ। हिरोको नाम चाहिँ अब फिल्ममा के छ भन्दाखेरि पौल एराटस छ। अब यो फेरि कस्तो भन्दाखेरि यिनीहरूले चाहिँ एराटस भन्ने ठाउँमा चाहिँ अझै अर्को आदिवासीहरूको पनि ग्रुप बस्छ कि। तिनी आदिवासीहरूले चाहिँ एउटा मेन हुन्छ नि गड टाइपको एउटा मान्छे आउँछ भनेर आश गर्छन्, जसले चाहिँ तिनीहरूको जिन्दगी सुधार्छ भन्ने। तिनीहरूलाई चाहिँ किन भन्दाखेरि हार्किमियाहरूले चाहिँ निकै उस गरेका हुन्छन् कि नराम्रो व्यवहार गरेका हुन्छन् तिनीहरूसँग होइन। अब यो फिल्ममा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो हिरोलाई चाहिँ सधैँ सपना आउँछ, कुन भन्दाखेरि त्यही ठाउँको जुन एराटस भन्ने प्लानेट हो त्यहाँको सपना आउँछ। त्यहाँ चाहिँ उसँग विभिन्न घटना भएको सपना उसले देख्छ र उसलाई चाहिँ सपनामा सधैँ हाम्रो उसको स्पाइडरम्यानको हिरोइन के अरे जेन्डाया आउँछ। उसले चाहिँ अब त्यो प्लानेटको बारेमा डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सहरू सपनामा देख्छ। त्यसले गर्दा चाहिँ ऊ नि जान्छ। अब त्यहाँ गएपछि चाहिँ उनीहरूलाई चाहिँ हार्किनियाले अट्याक गर्छन्, हिरोको बाउ मर्छ र हिरोहरू चाहिँ अब गएर त्यहीँको एउटा ट्राइब त्यो आदिवासीहरूसँग गएर म नि अब यहीँ बस्छु भनेर त्यहीँ बसेछ पार्ट 1मा। पार्ट 2मा के हुन्छ भन्ने थाहा छैन। अब यो फिल्ममा चाहिँ एउटा यो हिरोले चाहिँ मलाई चाहिँ हजुर जस्तो लिडर बन्न छैन भन्छ बाउलाई। बाउले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यो रियल लिडरहरूले चाहिँ कहिले लिडर बन्न खोज्दैनन्। तिनीहरूलाई चाहिँ के हुन्छ, तिनीहरू चाहिँ टाइम अनुसार बस्छन्। टाइमले जब तिनीहरूलाई लिडिङ गर्न माग गर्छन् नि तिनीहरू अगाडि आउँछन्। कोही पनि रियल लिडर हुन्छ त्यो एक्चुअली लिडिङ गर्छु भनेर सोचेकै हुन्न भनेर भन्छ। यो फिल्म चाहिँ मलाई एकदमै र एक्चुअली भन्नुपर्दा यो फिल्मको मेन पोइन्ट चाहिँ के भन्दाखेरि चाहिँ सिनेमाटोग्राफी र म्युजिक, यो दुईवटा जुन छ नि यो फिल्मको ओपी छ एकदम। जुन म्युजिक बज्छ नि यो फिल्ममा त्यो चाहिँ बवाल छ। यसको म्युजिकले चाहिँ हजुरलाई त्यो हुन्छ नि 2.5 घन्टाको फिल्म हो तर हजुरले चाहिँ त्यहाँ स्टोरीमा घुसिरहन्छ एकदमै। म नै हो यो फिल्मको हिरो, मसँग चाहिँ यो भइरह भन्ने कुरो हजुरले फिल गर्न सकिन्छ। अब यसको चाहिँ पार्ट 2 नि मैले हेर्छु, त्यसको नि रिभ्यू राख्छु र यस्तै रिभ्यू हेर्न भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। धन्यवाद। अब अर्को रिभ्यूमा भेटौँला।